नमस्कार, यहाँलाई आजको अनलाइन खबरमा स्वागत छ। म सोनिरा मैनाली। हामीले हरेक दिन आजबाट यसै समयमा सुरु गरेका छौँ तपाईहरुकै दिन र दैनिकीलाई हेरेर तयार पारिएको राशिको फल। हामीले अस्ति नै भनिसकेका थियौँ तपाईहरुलाई हामी केही दिनमा छिट्टै नै नयाँ नयाँ कार्यक्रमहरू तपाईहरु समक्ष लिएर आउनेछौँ, आउने प्रयास गर्नेछौँ भनेर भनेका थियौँ। तपाईहरुले हेर्दै हुनुहुन्छ आजको अनलाइन.com। हामी झापाको बिर्तामोड स्थित शनिश्चरे रोडबाट तपाईहरुसँग प्रत्यक्ष लाइभमा जोडिएका छौँ। कहाँबाट हेर्दै हुनुहुन्छ, कसरी हेर्दै हुनुहुन्छ, कृपया लेखिदिनु होला, भनिदिनु होला। म तपाईहरुको राशिफल आजको तिथिमितिलाई लिएर तपाईहरु समक्ष उपस्थित भइसकेकी छु। हामीले केही दिन अगाडि भनेका थियौँ तपाईहरु समक्ष हामी केही नयाँ कार्यक्रमहरू, नयाँ नयाँ प्रोग्रामहरू, नयाँ नयाँ समाचार, नयाँ नयाँ इन्टरभ्यू, नयाँ नयाँ ताजा समाचार, मनोरञ्जनात्मक समाचारहरू लिएर आउनेछौँ भनेर तपाईहरुमाझ हामीले भनिसकेका थियौँ। त्यस्तै आज म आइसकेकी छु। म त आज सुरु गर्छु राशिफल। आजको दिनबाट म राशिफल लिएर आएको छु। कहाँबाट हेर्दै हुनुहुन्छ म तपाईहरुलाई कमेन्ट पनि पढ्न गइरहेको छु। कताबाट हेर्दै हुनुहुन्छ कृपया ठाउँ पनि खुलाएर लेखिदिनु भए हामीलाई सजिलो हुन्थ्यो। भ्याएसम्म सकेसम्म म तपाईहरुको कमेन्टहरूलाई पनि प्रस्तुत गर्नेछु, भन्नेछु। तपाईहरु समक्ष विभिन्न कार्यक्रमहरू लिएर आउने योजना अन्तर्गत आजबाट, आज रामनवमी चैते दशैंको दिनबाट तपाईहरु समक्ष हामीले राशिफल लिएर आएका छौँ। आजबाट प्रत्येक दिन बिहान राशिफलका कार्यक्रमहरू तपाईहरु समक्ष हामी पस्कने गर्दछौँ। तपाईहरु कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो पनि बताइदिनु होला। नेपाल लगायत देश विदेशमा छरिएर रहनुभएका तपाईहरु सम्पूर्ण हाम्रा दर्शकहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि बताइदिनु होला। कार्यक्रममा ढिला नगरिकन म सुरु गर्छु आजको तिथिमिति। आज मिति 2074 साल चैत महिनाको 11 गते आइतबार, तदनुसार 2018 मार्च 25 तारिक, नेपाल सम्बत 1138, चैत्र शुक्ल पक्ष, उत्तरायण वसन्त ऋतु, तिथि रहेको छ अष्टमी। आज बिहान सूर्योदय 6:05 भएको छ भने सूर्यास्त बेलुकी 6:22 हुनेछ। आज चैते दशैं अर्थात् रामनवमी पनि रहेको छ। विभिन्न ठाउँमा आज चाहिँ भगवान रामका हिन्दू धर्मावलम्बीहरूले भगवान रामको पूजा आराधना र विभिन्न मनोरञ्जनात्मक कार्यक्रमहरू लगायत राम मन्दिरमा नेपाल लगायतका धर्म हिन्दू धर्म मान्नेहरू लगायतका देशहरूमा भगवान रामको पूजा अर्चना गर्ने गरिन्छ। मैले आजको तिथिमिति तपाईहरू समक्ष राखिसकेको छु। राजु तारा गाउँले नमस्कार हजुर बहिनी, म कतारबाट हेर्दैछु भनेर लेख्नु भएको छ। DXN प्रेम प्रसाईले शुभ बिहानी नमस्कार हजुर सम्पूर्णहरूमा, म साउदीबाट हेर्दैछु भनेर लेख्नु भएको छ। विष्णु विश्वास केटिएमबाट भनेर लेख्नु भएको छ। सन्तोष शर्मा ढकाल काठमाडौँबाट लेख्नु भएको छ। ललित विष्टले पनि लेख्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। जनार्दन पौडेलले पनि हेरिराख्नु भएको छ। डिजे अर्जुन म बिर्तामोडबाट भनेर हामीलाई हेरिराख्नु भएको छ, लेख्नु भएको छ। खड्का भरत रामनवमीको शुभकामना भनेर लेख्नु भएको छ। तपाईँहरूको कमेन्टहरू म भ्याएसम्म सकेसम्म पढ्ने कोसिस गर्नेछु, पढिरहेकी छु। तपाईँ अहिले हेर्दै हुनुहुन्छ आजको खबर अनलाइनमा झापा स्थित बिर्तामोडबाट, बिर्तामोड स्थित शनिश्चरे रोडबाट हामी प्रत्यक्ष लाइभमा तपाईँहरू समक्ष जोडिरहेका छौँ। आजबाट हामी पहिलो कार्यक्रम आजको राशिफल लिएर तपाईँहरू समक्ष उपस्थित भएका छौँ। अब म तपाईँहरूको राशिफल पढ्न गइरहेकी छु। सुरु गर्छु मेष राशिबाट। मेष राशि, पराक्रम र उत्साह बढ्नेछ। व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। अर्थलाभका अवसरहरू आउनेछन्।
तीर्थ तथा देवालय आदिको भ्रमण हुन सक्छ। मित्र वर्ग र बन्धुहरूबाट सहयोगको अपेक्षा गर्न सकिनेछ। देवालय, मठ मन्दिर वा सामाजिक प्रतिष्ठानको दर्शन, भ्रमण वा अवलोकन गर्दा शान्तिको अनुभूति प्राप्त हुनेछ। आजको लागि शुभ अङ्क 7 रहेको छ भने शुभ रङ गाढा हरियो रहेको छ। त्यसैगरी दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि ठिक समयमा सही निर्णय लिन सकिनेछ। कार्य सम्पादन गर्ने क्षमता बढ्नेछ। शत्रुले पनि काममा साथ दिनेछन् भने मोजमज्जा र रमाइलोपनमा धन खर्च र मन हुसिने दिन रहेको छ। आज सोचेको काम उचित समयमा सम्पादन गर्न सकिनेछ। साख जगाउन सकिनेछ। व्यापार व्यवसाय र पठन पाठनमा सानो मेहनत गरे पनि राम्रो प्रतिष्ठा आर्जन गर्न सकिनेछ। आजका लागि शुभ अङ्क 6 रहेको छ भने शुभ रङ सेतो वा उज्यालो रहेको छ। तेस्रो राशि रहेको छ मिथुन राशि। इच्छा शक्ति बढ्नेछ भने रचनात्मक कार्य शुभारम्भ गर्न सकिनेछ। परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ। मनज्ञ धन आर्जन होला। बिछोडिएका आफन्तजनसँग भेटघाट हुनेछ। नयाँ कामको प्रस्ताव आउन सक्छ। बोली वचनमा ध्यान दिनुहोला। मनमा उत्साह र उमङ्गको कमी हुने छैन। लेनदेन र व्यापार व्यवसायमा अभिवृद्धि हुनेछ। मान सम्मान र प्रतिष्ठा बढ्नेछ। आजका लागि मिथुन राशि हुनेहरूको लागि शुभ अङ्क 5 रहेको छ भने शुभ रङ हलुका रातो रहेको छ। चौथो राशि रहेको छ कर्कट राशि। मनमा भय र त्रासको निवास हुनेछ। चिडचिडेपन र अशान्ति बढ्ने योग रहेको छ। ऋण सापटीमा रकम लगानी गर्नुभएको छ भने खर्च गरे जत्तिकै हुनेछ। पति पत्नी बीचको दूरी बढ्ने योग रहेको छ। नियमित काममा बाधा पुग्न सक्छ। आश्वासन दिनेहरूबाट धोका पाइनेछ। नजिकका साथीभाइ टाढिने संकेत छ। त्यसैगरी आजको लागि शुभ अङ्क भने 8 रहेको छ। शुभ रङ गाढा पहेँलो बुट्टे रहेको छ। सिंह राशि। लगानीको तुलनामा थोरै लाभांश देखिए पनि आजको प्रयत्नबाट पछिका लागि फाइदा हुनेछ। अवसर आउनेछ। सचेत रहँदा राम्रो लाभ लिन सकिनेछ। ठुलै प्रयत्न गर्दा सामान्य फाइदा हुनेछ, तर आजको लाभांश सुरक्षित वा सञ्चय नहुन सक्छ। सरसपाटमा खर्च गर्दा ध्यान दिनुहोला। आम्दानी बिगार्नेहरू सक्रिय रहनेछन्। आजका लागि तपाईँको शुभ अङ्क 7 र शुभ रङ सेतो रहेको छ। कन्या राशि। भूमि वाहन र पैतृक सम्पत्तिबाट खासै लाभ पाउन सकिँदैन। लामो समयदेखि काम बन्न सकिने, मनमा निराश र वैराग्य भावनाहरू टुसाउन सक्छन्। यद्यपि सामाजिक दायित्व बढ्नेछ। परिश्रम र मेहनतबाट लाभ प्रशस्त उठाउन सकिनेछ। प्रयत्न गर्दा महत्त्वपूर्ण वस्तुहरू लाभ उठाउन सकिनेछ। अरूलाई प्रभावित पारेमा दाम, इनाम र प्रतिष्ठा कमाउने बेला रहेको छ। आजको लागि तपाईँको शुभ अङ्क 6 रहेको छ भने शुभ रङ निलो रहेको छ। तुला राशि। आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमता अभिवृद्धि हुनेछ। यस सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा राम्रो प्रतिफल प्राप्त हुनेछ। मनोरञ्जनमा भुलिने समय छ। बिग्रन लागेको काम पनि अत्यन्तै सफल भएर छाड्नेछ। मान्यजन र अभिभावक वर्गको सहयोगमा रोकिएका काम सम्पादन हुनेछन्। आजको लागि तपाईँको शुभ अङ्क 1 र शुभ रङ बैजनी वा पहेँलो रहेको छ। वृश्चिक राशि। प्रयत्न गर्दा आश मारेको फल प्राप्त हुन सक्छ। स्वास्थ्यका लागि ध्यान पुर्याउनुहोला। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। साँझतिर व्यावसायिक काममा खर्च बढ्नेछ। अरूका काममा महत्त्वपूर्ण समय बित्नेछ। तापनि प्रयत्न गर्दा चुनौतीहरू पन्छाउँदै केही अवसर हात पर्न सक्छ। स्वास्थ्य प्रतिकूल रहे पनि हिम्मतले काम लिन सकिनेछ। आजका लागि तपाईँको शुभ अङ्क 4 रहेको छ भने शुभ रङ धुवासे रहेको छ। धनुराशि।
प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय रहेको छ। विभिन्न सहयोग र उपहारहरू पाइनेछन्। प्रियजनसँगको भेटघाटले दिन रमाइलो बन्नेछ। नयाँ ज्ञान सिक्ने मौका छ। व्यापार व्यवसायमा विशेष लाभ लिने समय छ। व्यावसायिक यात्राको सम्भावना रहेको छ। दाम्पत्य जीवनमा रमाइलो रहनेछ। आम्दानी प्रशस्तै बढ्नेछन्। आजको लागि शुभ अङ्क 3 रहेको छ भने शुभ रङ सुन्तले रङ रहेको छ। मकर राशि, विवादले खिन्न बनाए पनि आत्मबल र हौसलामा कमी आउने छैन। पारिवारिक र दाम्पत्य सम्बन्धमा प्रगाढ बन्नेछ। व्यावसायिक यात्राको सम्भावना रहेको छ। व्यापार तथा उद्योगतर्फ फाइदा हुने योग रहेको छ। वैदेशिक यात्रा पनि लाभदायक हुनेछ। समय मनोरञ्जनपूर्ण हुनेछ, तर जुनसुकै काममा सफलता आर्जन गर्न प्रतिस्पर्धा गर्नुपर्ने समय रहेको छ। आजको लागि तपाईको शुभ अङ्क 2 रहेको छ भने शुभ रङ छिर्के मिर्के बुट्टे रहेको छ। कुम्भ राशि, 11औं राशि रहेको छ कुम्भ राशि। सोच र विषयवस्तुप्रति मन केन्द्रित हुनेछ। गोपनीयता ढङ्गले गरिएका कामबाट मनज्ञ फाइदा हुनेछ। सुखद समाचारले अझ उत्साह बढाउनेछ। लेखाइ पढाइमा प्रगति हुनेछ। बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। रचनात्मक कार्यमा जुट्दा प्रशस्तै फाइदा हुनेछ। गुरुजनको विशेष सहयोग प्राप्त हुनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका रहेको छ। आजको लागि कुम्भ राशि हुने साथीहरूको लागि शुभ अङ्क रहेको छ 5 र शुभ रङ रहेको छ गाढा हरियो। 12औं तथा अन्तिम राशि रहेको छ मीन राशि। आज काम बिग्रने डरले सताइरहने दिन रहेको छ। सम्झौताले खिन्न बढाउने छ भने बुद्धिको सही उपयोग हुन सक्दैन। लक्ष्य पहिलाउने क्षमतामा कमी आउनेछ। परिवारजन तथा बन्धु बान्धवबीच सम्बन्ध चिसिन सक्छ, तर सतर्क भई व्यवहार गर्न सके बिग्रिएको सम्बन्ध र विगतका कमजोरीहरूलाई सुधार गर्ने मौका रहेको छ। आजको लागि तपाईको शुभ अङ्क 8 रहेको छ भने शुभ रङ गाढा रातो रहेको छ। हामीले तपाईहरूको दिन र दैनिकीलाई हेरेर तयार पारेको राशिफल पनि तपाईहरूमाझ प्रस्तुत गरिसकेका छौँ। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, कसरी हेर्दै हुनुहुन्छ, कुन ठाउँमा रहेर हेर्दै हुनुहुन्छ, कृपया त्यो पनि लेखिदिनुहोला। यतिखेर हामीलाई हरि घिमिरेले हेर्दै हुनुहुन्छ, पारस थापाले हेर्दै हुनुहुन्छ, बिनु सुवेदी, गौरव शर्मा, प्रवीण कोइराला, खगेन्द्र राज विष्ट, प्रवीण कोइराला गुड मर्निङ बुनु लेख्नु भएको छ, कहाँ हो लेखिराख्नु भएको छ। हामी झापा स्थित बिर्तामोडबाट, बिर्तामोडको पनि शनिश्चरे रोडबाट हामी अनलाइन खबरको अफिसबाट तपाईहरूसँग प्रत्यक्ष लाइभमा जोडिएका छौँ। आजबाट हामीले तपाईहरू समक्ष तपाईहरूको धेरै माग, तपाईहरूको धेरै नै अस्तिदेखि नै तपाईहरूले भन्दै आउनुभएको कुराहरूलाई मध्यनजर गरेर विभिन्न कार्यक्रमहरू लिएर आउनुहोस् भन्ने तपाईहरूको सल्लाह सुझावलाई मध्यनजर गरेर हामीले आजबाट राशिफल सुरु गरेका छौँ। आगामी दिनमा यस्तै धेरै नै राम्रा राम्रा कार्यक्रमहरू तपाईहरू समक्ष लिएर आउनेछौँ भन्दै आजको यो बसाइबाट म सुनिला मैनाली बिदा माग्छु। नमस्कार।